भलिबलकै कारणले गर्दा जेल पनि बसेँ म।
जेल?
हजुर, मलाई जब ऋण लाग्यो, मैले ऋण तिर्न सकेन। मैले कसैबाट पैसा कारेको थिएँ, उसले मेरो चेक बाउन्स गरेको थियो। यो एनबिएभन्दा अगाडि म 15 दिन जेल बसेको थिएँ। मलाई भलिबलमा भन्दा यति पीडा भोगेको छु। हाइट भएपछि अब राष्ट्रिय गेममा छिर्नको लागि पोजिसन चेन्ज गर्नु पुगेँ म। त्यतिखेर मेरो हाइट नपुगेको कारण म लिब्रोमा झरेँ।
ए,
सेटरबाट लिब्रोमा आएपछि म त्यहाँबाट सेलेक्सन भएर 8औँ राष्ट्रिय गेम पनि खेलेँ। सबै साथीहरू अमेरिका जाने लहर चल्यो। अहिलेको भाइ डायमन्ड खड्का पनि भर्खरै 4 वर्ष बसेर आएको, अर्को रोशन खड्का पनि अहिले आएको 5-6 महिना भयो भाइहरू। उनीहरू पनि खेल्दा खेल्दै एकदम राम्रो खेल्नु हुँदा हुँदै उनीहरू गए। तर मलाई जान मन लागेन। म नेपालमा केही गर्छु, भलिबलमै गर्छु, म छोड्दैन भनेर एकदमै जिद्दीपना गरेँ। भलिबलले गर्दा धेरैका त गाली पनि खाएँ। एउटा छोरो बिग्रियो भनेर बुवा मम्मीलाई पनि चिन्ता भयो।
घरको तपाईँ कुन छोरो हो कि?
छोरामा मात्र, हजुर, छोरामा मात्र, हजुर।
ए, तपाईँ मात्रै? अझ धेरै जिम्मेवारी रहेछ नि।
बुवाले पनि मलाई तेरो सम्पत्तिले के गर्ने, तँलाई खाने पुग्छ, त किन अमेरिका जानु पर्यो, किन युएस जानु पर्यो, तँलाई मरुन्जेल खाने सम्पत्ति कमाएकै छु, तैँले कमाएको पैसाले हामी मरिसकेपछि के हुने र त्यो पैसाले हामीले न त तँले मलाई देख्न पाउँछस् न त तेरो पैसा हामीले देख्न पाउँछौँ।
ए,
बुवाको यस्तो वचन आयो, म जान्छु भनेर पनि सत्यको मान्छे नगएरै बसेको। भलिबल प्रशिक्षण केन्द्र खोल्दै गर्दा मैले सुरुमै 3वटा संस्करण रुकुम खेलाउँदा मलाई कम्तीमा 40 लाख थियो ऋण। तर 40 लाख हुँदै गर्दा पनि धेरैको गाली बेइज्जती सुन्नुपर्ने, यसले भलिबल खेलाएर यत्रो ऋण लायो, यसले कसरी तिर्छ, विश्वास नगर्ने कि। कुनै दिन त म खानै नखाएर पनि पैसा नहुँदा त्यसरी भलिबलमा लागेर कुनै दिन साथीहरूलाई बरु होटेलमा बसाल्ने, तर आफू नखाएर भोकै पनि बसेको धेरै ठाउँ छ कि। कुनै होटेलहरूले खाना खाँदा नपत्याइदिएको, यसले ल्याएर खुवाउँछ, यसले तिर्न सक्दैन, यसले कसरी तिर्छ, भलिबल खेलाएर के हुन्छ यसलाई, त्यस्तो पीडा
त्यस्तो हुँदा पनि कन्टिन्यू गरिरहनु भयो है, हार नमानेर।
मैले छोड्न सकेन। मलाई सङ्घर्ष त्यसपछि झनै पीडा हुन थाल्यो, झनै पीडा हुन थाल्यो। भलिबलमा लागेर आफूसँग साथीहरू कमाउन थाले, उनीहरूले राम्रो प्रगति गरे, तर मैले गर्न सकेन कि। गर्न सक्दा मलाई पीडा एकदमै धेरै पीडा हुन थाल्यो, निद्रा नलाग्ने, धेरै चिन्ता लाग्ने। तर मेरो आँट मात्रै एउटा थियो कि मसँग पैसा नभए पनि मैले केही गर्न सक्छु भन्ने मेरो हिक्मत कहिले हारेन। मैले धेरैलाई हातपाउ पनि जोडेँ, प्लिज मलाई निकाल्नुहोस्, म मेरो जग्गा बेचेर दिन्छु, मेरो सम्पत्ति त छ बुवाले कमाएको, क्यास पैसा नभए पनि त जग्गा जमिन त छ। मेरो बुवालाई पनि बुवा जग्गा बेच्नु पठाउनुहोस्, ऋण काट्नुहोस्, म बाहिर निस्केर तिर्छु भन्ने। कसैले साथ दिएन। नदिँदै गर्दा बुवाले बल्ल तल्ल, बुवासँग पनि कहाँ पैसा हुन्थ्यो र, घरमा हेर्ने फेरि आफै मैले सबै कुरा मैले हेर्नु पर्ने। बुवाले कताबाट काटेर 50-60 हजार रुपियाँ घरमै राख्नु भएको रहेछ, त्यही पैसाले पठाउनु भयो। अनि पैसा पुगेन। भर्खर अस्ति बाइक निकालेको थिएँ, एउटा किस्तामा निकालेको बाइक, 600 किलोमिटर कुदेको बाइक म बेचेर पछि जब म उसबाट हिरासतबाट निस्केँ, निस्किँदा भन्नाले धरौटीमा छुटेँ। धरौटीमा छुटेपछि मलाई झन् पीडा भयो। यो एनबिए गेममा सेलेक्सन परेको थिएँ, क्वाली भएको टिम रुकुम पश्चिम किन आएन, त्यो पीडा पनि पोलिरहेको थियो कि मलाई सक्ने अवस्था थिएन, म यहाँ आउने अवस्था थिएन, यो गेममा सहभागी हुने अवस्था थिएन, मसँग पैसा थिएन। बाइक बेचेको जब 70,000 रुपियाँ बाँचेको थियो, त्यही पैसाले कति पीडा थियो होला। मलाई ब्याक सपोर्टमा कोही पनि थिएन। 8 गते फ्लाइट छ, तर 7 गतेसम्म मसँग 5 लाख रुपियाँ जुटेको थिएन। मेरो आँट मसँग लागेको साथीहरू होटेलबाट भागिसके, अब हामी फस्छौँ यसो पछि लागेर। पीडा कति पीडादायी भयो मलाई, हार खाएको छैन। जब मेरो केस चलिरहेको चितवनमा तारिक बोक्न काठमाडौँबाट बिहान हिँडेर चितवन गएर तारिक पुगेर आएँ। यस्तो गाह्रो, यस्तो गाह्रो भयो मलाई, मर्नु डिप्रेसन भए जस्तो भयो। त्यसपछि रिक्वेस्ट गर्दा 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 पछि अलिअलि जति स्पोन्सर आउँछ त्यो पैसा दिने गऱ्यौँ ट्राभल्सलाई, टिकटको पैसा बुझायो, टिकटको पैसा तिर्यौँ 7 लाख रुपियाँ। तिरेपछि अब खेलाडी आइपुग्यो नेपाल। अब फेरि त्यहाँ कस्तो भइदियो भने कुनै छन् अब त्यो मान्छेहरू नभनौँ, एक पैसाकै कमजोरीकै कारण हामी धेरै हेपीमा आयौँ कि। 10औँ पिएम कपमा मलाई यति गाह्रो भयो कि पैसैको कारणले गर्दा हामीलाई चारैतिरबाट प्रेसर धेरै के। 9मा खाएको 11 लाख रुपियाँ ऋण, होटेलको ऋण कसैले तिरिदिन्छु भन्नुभएको थियो, त्यो पैसा तिरिदिनु भएन कि।
ए,
नतिर्दा अहिले मलाई 10औँ गेममा होटेलले एको टिम रोक्नुपर्छ, यसले पैसा तिर्न सकेको छैन, यसलाई सहभागी नगराइदिनु भन्नु नेपाल भलिबल सङ्घलाई पनि लेटर लेखेको थियो कि। मेरो टिममा म्यानेजमेन्टमा जुन म्यानेजर राखिरहेको छु दाइ हेमन दाइ, ऊ दाइलाई मैले हर 9मा पनि उसैले 7-8 लाख रुपियाँ उसले हालेको थियो दाइले। र अहिले पनि मसँग दाइ नै साथमा जति पीडा भयो उदाईलाई, जति मलाई पीडा भएको छ दाइलाई त्यति नै पीडा।
टिम म्यानेजर दाइ
टिम म्यानेजरमा उदाई संस्थाको कुनै पनि केही नै, मेरो भलिबलप्रतिको माया, मैले गरेको भलिबलमा लगाव, त्यो देखेर दाइले मलाई साथ दिन आएको। गेममा सपोर्ट टिममा हुनुपर्ने, टिमले एउटा टिमभित्रको मेम्बरले गर्ने काम राजेन्द्र लामीले
राजेन्द्र
दाइले चाहिँ मलाई भाइ म टिमको काम म गर्छु, तैँले सहयोग उठा, तिमीहरूले म्यानेजमेन्टको पाटो गर, टिमलाई कसरी हिँडाल्नुपर्छ, कसरी राख्नुपर्छ। यो गुण म दाइलाई कहिले पनि भुल्ने छैन कि एउटा हामी दुई भाइको जस्तो मित्रता, हामी खेल्नु त पहिल्यैदेखि चिनजान खेलेको, धेरै ठाउँमा पनि ऊ र म एन्टी भएर पनि खेलेको पहिला खेल्दै गर्दा, र पछि मैले छोडिसकेपछि मैले टिम बनाएर हिँडालेको। भ्यालीभित्रको प्लेयरले जम्मा पाउने भनेको सेवा सुविधा 300 रुपियाँ, पिएम कपमा पाएको सेवा सुविधा, प्लेयरहरूले पाएको सेवा 300 रुपियाँ खाजा खर्च।
300 रुपियाँ अहिले
राष्ट्रिय गेम नेपालको सबभन्दा ठुलो प्रतियोगिता पीडादायी भ्याली बाहिरको लागि हामीलाई चाहिँ 1200 रुपियाँ थियो, भाडा भने पनि खाना बस्न भने पनि।
खेलकुदको लागि यति धेरै गरिरहनु भएको छ, तपाईँको पछाडिको के भइरहेछ भन्ने कतिलाई थाहा छैन नि त।
हजुर
अब अहिले रुकुम पश्चिम भलिबल क्लब जसरी एनबिए कप जित्नुभयो, जितिसकेपछि कतिले अझ धेरै चिन्नुभयो होला होइन, तर यहाँसम्म ल्याउनको लागि यो समयमा तपाईँ एक युवा नै हुनुहुन्छ।
हजुर हजुर हजुर
युवाले यसरी युवा जमात अहिले विदेशिने क्रम बढिरहेको समयमा तपाईँ यति धेरै यति धेरै यो भित्रको आफूभित्रको उकुस मुकुसलाई सहेर पनि भलिबललाई यसरी योगदान पुर्याइरहनु भएको छ, आफ्नो टिम टिकाइरहनु भएको छ, चलाइरहनु भएको छ।
हजुर
त्यो दृढ सङ्कल्प देख्दा चाहिँ
एकदमै गाह्रो छ यो सङ्घर्ष भनेको त, यो हर कोहीले सक्दैन।
यो हर कोहीले सक्दैन, सकिँदैन। पहिलो कुरो पैसा कमाउने कसरी हुन्छ, आफ्नो जीवन सुरक्षित गर्ने भन्ने हुन्छ धेरैलाई,
जब तर त्यो बजेट त्यहाँ थुप्रै बजेटहरू पालिकामा जान्छ, जिल्लामा जान्छ, प्रदेशमा हुन्छ होइन, तर त्यो स्थानीय तहमा पुगेको बजेट पनि के हुन्छ, उहाँहरूले अन्यत्रै हाल्नुहुन्छ, लास्टमा फ्रिज जान्छ कि। जब त्यो पैसा फ्रिज बरु फ्रिज हुन्छ तर खेलकुदमा लगानी हुँदैन कि। अहिले त सबैलाई आयो, त्यसले गर्दा आज रुकुम पश्चिमको नाम राख्यो, त्यसले गर्दा कर्णालीलाई चिनायो, उहाँहरूको बधाई धेरै आउँछ।
धेरै नि अहिले त।
कसैले फोन गर्न फोनै नगर्ने मान्छेले फोन गर्नुहुन्छ, जबकि मलाई जिन्दगीमा कसैले फर्केको कहिले पनि साथ नदिएको मान्छेले बधाई हाल्नु भएको छ, फेसबुकमा पोस्ट गर्नुभएको हुन्छ, फोन आउँछ। त्यस्तो त्यस्तो मान्छेहरू धेरैजना हुनुहुन्छ नि त। यसले केही गर्न सक्दैन, यसले यो किन भलिबल खेलाउँछ, किन भलिबलमा लागिरहेछ भन्ने मान्छे अहिले उहाँहरूले नै गर्व गर्नुभएको छ। मैले गर्व गरेको छैन कि म त मेरो पीडामा छँदैछु नि त।
यो पनि सम्झिनुपर्छ, जस्तो उहाँहरूको जसले घृणा गर्नुहुन्थ्यो अथवा त्यस्तो वचन लाउनुहुन्थ्यो, त्यो वचनले पनि हानिरहेको थियो, त्यसको भित्रको त्यो एउटा हुन्छ नि मान्छेमा इख पनि हुन्छ, गर्नै पर्छ भन्ने पनि त्यो कारणले पनि भयो।
त्यो पीडाले त पोलिरहेको थियो नि मलाई, यी पनि हुन्छ, गर्नै पर्छ।
त्यसको मानेमा उहाँहरूलाई पनि कुरा काट्ने खुट्टा तान्नेहरूलाई पनि धन्यवाद नै दिनुपर्छ।
धन्यवाद त्यसको लागि उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
कसैको प्यारो बन्नको लागि अथवा नजिक बन्नको लागि पनि कि त दाम हुनुपर्ने रहेछ कि त नाम हुनुपर्ने रहेछ है,
मलाई लाग्छ जहाँसम्म पैसा भयो भने सबै थोक छ कि, पैसा भएपछि सबै पछि लाग्छ।
पैसा।
त्योसँग पैसा छ भने आफूभन्दा सिनियरले पनि तल पर्न छोड्दैन कि, तर पैसा छैन भने त्यो मान्छेको पछि हुँदासम्म सबै पछि लाग्छ, नहुँदा। उहाँ नेपाल भलिबल सङ्घको अध्यक्ष, जब उहाँको पालादेखि भलिबलको प्रमोट गर्न उहाँ जतिको मैले अरू व्यक्ति देखेको छैन। सङ्घभित्र बसेर राजन दाई भनेको रेस्पेक्ट गर्ने दाई मेरो अगाडिको, तर राजन दाई एउटा टिममा चाहिने प्लेयर, उसँग यति क्षमता छ कि आफ्नो टिममाथि हुनुपर्ने रणनीति र आफ्नो टिमको कमजोर टिमलाई बलियो बनाएर आफ्नो टिमलाई कम्युनिकेसन मिलाउनुदेखि योपालि मलाई यति सजिलो भएको थियो कि राजन भएर पनि मलाई टिममा कोच गर्न हुन्छ नि धेरै सजिलो भएको थियो कि। भलिबलकै कारणले गर्दा जेल पनि बसेँ म।
जेल
हजुर,